कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
म हुँ कमला
र म हुँ पवन। आज असार महिनाको पाँचौं शुक्रबार कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिसको 32औं अंक लिएर आएका छौं। आजको कार्यक्रममा हामी मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूको पहिचान गरी उनीहरूको उद्धार, उपचार र पुनर्स्थापनामा खटिने सामाजिक कार्यकर्ताको अनुभव समेट्दैछौं। मानसिक स्वास्थ्यका बारेमा अझै पनि समाजमा अन्धविश्वास व्याप्त छ। यो पनि अन्य रोग जस्तै औषधि सेवनपछि निको हुन्छ भनेर बुझाउन सकिएको छैन। अझ नरम खालका मानसिक रोग त परामर्श मात्रले पनि निको हुन्छ र यस्ता स्वास्थ्य समस्याबाट ग्रसितहरू समाजमा पहिले झैं सजिलै पुनर्स्थापित हुन सक्छन् भनेर बुझाउन पनि बाँकी नै छ।
आशा छ सधैँ झैं आजको बिहान पनि 7:30 बजेदेखि करिब 8 बजेसम्म तपाई हाम्रो भेट हुन्छ।
तपाईलाई थाहै छ, कार्यक्रमको उद्देश्य मानिसमाथि जानी नजानी हुने गरेका भेदभावलाई समान भावमा बदल्ने हो।
यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्य हो।
साथै तपाईले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने पनि हाम्रो कार्यक्रमको उद्देश्य हो।
साथै सरकारवाला निकायलाई घचघचाउनेछौं र जवाफदेही पनि बनाउनेछौं।
आशा गरौं अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौं। आजको कार्यक्रममा हामी कोसिसमा कार्यरत सामाजिक कार्यकर्ताहरू मन्जु छेत्री र भगवती बस्ताकोटीका अनुभवका साथै मानसिक स्वास्थ्यका बारेमा घर परिवार, समाज र राज्यको दायित्व आदिका बारेमा कुराकानी प्रस्तुत गर्दैछौँ। मन्जुजी, कुराकानी सुरु गर्छु। कसरी बुझ्या छ समाजले यो मानसिक स्वास्थ्य समस्या भने पनि यो सामान्य हो भनेर हामी भन्छौँ, यो सामान्य रूपले बुझ्छन् कि अलिक फरक छ स्थिति चाहिँ?
2-3 दिन पैदल यात्रा गरेर हामी गाउँमा पुग्छौँ। गाउँमा पुग्दाखेरि उहाँहरूलाई केही थाहा पनि छैन भने मानसिक समस्या निको हुन्छ भन्ने पनि थाहा छैन। त्यो फ्यामिलीमा जब बिरामी हुनुभयो उहाँहरूलाई बाँधेर ठिकुरामा हालेर थुनेर यस्तो अवस्थामा राखेको अवस्थामा देख्छौँ हामीले होइन। किन यस्तो गर्नुभएको त भन्दा यो मानसिक समस्या लाग्यो, यो बौलायो, यो पागल, यस्तो यस्तो कुराहरू के गरेर उहाँहरूले निको हुँदैन भन्ने कुराहरूको छ कि सोचाइ उहाँहरूलाई। अनि उपचार पश्चात निको हुन्छ र यो यस्तो रोग पनि भन्ने कुराहरू छ सर। यसमा चाहिँ
गैर सरकारी क्षेत्रबाट मात्रै भएको सचेतनाले चाहिँ अपुग भएको हो कि अथवा त्यसमा सरकारी क्षेत्रको पनि केही चाहिँ भूमिका देख्नुहुन्छ यहाँ?
एकदमै सर, सरकारी क्षेत्रबाट यो भइदियो भने झन् राम्रो होइन। अब हामीले चाहिँ गरेका छौँ, हाम्रो तर्फबाट कोसिसको तर्फबाट कोसिसले गरेका छ, अरू अरू संस्था सङ्घ संस्थाहरूले पनि मानसिक स्वास्थ्यको बारेमा भन्नुभएको छ होला होइन, तर उहाँहरूलाई चाहिँ पुगेको छैन कि। अब जब हामीले उपचारको लागि केसहरू ल्याउँछौँ, उपचार गर्छौँ, उपचार गरेर उहाँहरूको अब समुदायमा लगेर हामी पुनर्स्थापना गर्छौँ घरमै लगेर। अब एउटा पाटो कोसिसले उपचार गरेर उहाँहरूलाई लग्यो, घरमा लग्यो, राम्रो बनाएर लग्यो। अब उहाँको समुदायले हेर्ने दृष्टिकोण नै फरक के, फेरि त्यस्तै पहिलाको कुराहरू भनिदिने, अब परिवारले एक्सेप्ट नगर्ने, कम्युनिटीको मान्छेहरूले त्यस्तै खालको बिहेभ गर्दाखेरि उहाँहरूलाई फेरि पुनः त्यो समस्या आउने के। एक प्रकारको त कोसिसले त उपचार गर्यो। त्यस्तो ठाउँमा देशभरि 75 जिल्लाबाट कहाँ कहाँबाट त्यस्तो केसहरू आउँछ। सबै ठाउँमा गएर सबै ठाउँमा कार्यक्रमहरू गरेर भन्न पनि त सक्ने अवस्था छैन नि। हामीले पाएको ठाउँमा र सकेको ठाउँमा चाहिँ हामीले गरिरहेका छौँ। यदि नभएको ठाउँमा चाहिँ यो अवस्था छ सर। सरकारी तौरबाट भइदियो भने एकदमै त्यो क्षेत्रमा काम गरिदियो भने राम्रो हुन्थ्यो।
भगवतीजी, अब जस्तो मानिलिनु मेरो वरिपरि कोही यस्तो मानसिक स्वास्थ्य समस्या भएको मानिस छ, तपाईँहरूसँग पुर्याउने चाहिँ माध्यम चाहिँ मैले के कोसिसमा सम्पर्क गरेर गर्ने अथवा तपाईँहरूले चाहिँ आएर चाहिँ बिरामी लानेलाई पनि कसरी कन्ट्याक्ट गर्ने भन्ने?
हाम्रो त धेरै जति महिला विकासबाट आउँछ। हाम्रो चाहिँ 75वटै जिल्लामा कोर्डिनेटर छ कोसिसको, अनि त्यसपछि महिला विकासमा आउँछ। अनि महिला विकासबाट हामीलाई चाहिँ ल फलानु ठाउँमा फलानु जिल्लामा यस्तो बिरामी बाँधेर राखेको, थुनेर राखेको अथवा बाटोमा यस्तो छ, त्यहाँ जानु होला भन्नुहुन्छ। अनि त्यसपछि हामी जान्छौँ।
जस्तो कहिलेकाहीँ हुनसक्छ जस्तो केही पत्र पत्रिकामा अथवा चाहिँ सूचना आएको आधारमा पनि तपाईँ रेस्क्यु गरेको त्यस्तो केही उदाहरण छ?
कुनै पनि माध्यमबाट हामीले बाटोको केसहरू पनि आउँछ, फ्यामिलीको केस पनि आउँछ। अब त्यो फ्यामिलीहरूसँग हामी चाहिँ कोअर्डिनेसन गरेर उहाँहरूको फ्यामिलीलाई हामी उपचार त गर्छौँ। उपचार पश्चात उहाँहरूको अवस्था के गर्ने त होइन, कसले उहाँको लागि जिम्मा लिने मान्छे हुनु पर्यो। उपचार गरेर फेरि पुनः त्यो अवस्थामा छोड्न मिल्दैन। उहाँहरूलाई पुनर्स्थापना गर्ने क्रममा हामीले चाहिँ त्यो अवेरनेस गर्छौँ कि तपाईँहरूले यो हामीले जुन केस लगेपछि।
तपाईँले उपचारको क्रममा हामीले कसरी ल्याउने, कसरी तपाईँले उसलाई दिगोसँग राख्न सक्नुहुन्छ। अब कोसिसले केही क्षणिक समय हेर्ला होइन, औषधि कतिजना मान्छेलाई दियोस् त्यो कुराहरू होइन सर। त्यसमा पनि के छ भने अब यदि त्यो पैसा नभएको बेलामा पनि त्यो संस्थामा अथवा कुनै पनि स्थानीय क्षेत्रमा कार्यरत व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि कुनै पनि पहल गरिदिएको खण्डमा उहाँहरूलाई चाहिँ दिगो सस्टेनेबल गर्नको लागि केही पहल गर्नुहुन्छ भने हामी चाहिँ त्यो केसहरू ल्याएर हामी एउटा पाटो हामी गर्छौँ। अनि त्यस पछाडि उहाँहरूले नै गर्नुपर्ने जिम्मेवारी गरेको खण्डमा चाहिँ बल्ल त्यो राम्रो हुन्छ भनेर हामी चाहिँ अगाडि बढ्छौँ सर त्यस केसको लागि।
औषधिसम्मको सुविधा पनि कोसिसले नै उपलब्ध गराउँछ त्यसमा चाहिँ?
सबैलाई हुँदैन सर, उसको फ्यामिली अनुसार परिवारको अवस्था हेरेर कोसिसमा पनि त्यही सीमित स्रोत त हुने हो नि, सीमित स्रोत साधन भएको अवस्थामा उहाँहरूको परिवारले अब किनेर खानै नसक्ने अवस्था छ भने अब ल एक दुई समय त कोसिसले हेरेको छ, हेरिरहेको छ कतिपय ठाउँहरूमा चाहिँ अब नभएको त्यो राम्रो खालको परिवारले त उहाँहरूले पनि आफ्नो परिवारलाई गर्नुपर्छ है, तपाईँले आफ्नो परिवारलाई हेर्नुपर्छ भनेर हामी चाहिँ भन्ने गरेका छौँ। गएर उहाँसँग काउन्सिलिङ गरेर नियमित औषधि खुवाउनुहोस्, औषधि खुवाएन भने यो व्यथा फेरि बल्झिन्छ, पुनः पहिलेको अवस्थामा हुनसक्छ, त्यो भएर हजुरहरूले चाहिँ हेर्नुपर्छ भने परिवारलाई भनेछौँ। यदि परिवारै नभेटेको केसहरू बाटोको हामीले केसहरू ल्याउँछौँ, त्यो केसहरूमा पनि कति गाह्रो हुन्छ। अरू अरू संस्थासँग हामी कोअर्डिनेसन गरेर उहाँहरूलाई हामी पुनर्स्थापना गरेका छौँ। बेला बेलामा फलोअप के छ अवस्था, फेरि रिल्याप्स हुन लागेको अवस्था छ भने फेरि ल्याएर पनि उपचार गरेर उहीँ पठाउने वातावरण गरेको छ। अनि यो सडकमा जुन चाहिँ रेप केसहरू आएको छ एकदमै म्याक्सिमम सर यो महिलाहरूमा, अनि महिला दिदीबहिनीहरू सडकमा मानसिक समस्या भएर हिँड्नुभयो, उहाँहरू रेप केसमा परेर बालबच्चा पेटमा आयो। त्यस पछाडि सुत्केरी हुनको लागि अब कोसिसमा कतिपय अवस्थामा हामीले ल्याएर हामीले उपचारको क्रममा उहाँ अर्को डेलिभरीको केस पनि बेहोर्नु परेछ कि हस्पिटलमा बसेर उसको नानीलाई हेरेर, अनि 5-6 महिनाको बनाएपछि त्यो नानी एडप्सन गर्नको लागि कति धेरै मान्छेहरू आउने कि हामी चाहिँ बच्चा लान्छौँ, त्यो बच्चालाई त्यति माया गर्नुहुन्छ भने त्यो आमाको लागि केही गर्ने कुरा कसैले नै गर्नुभएको छैन क्या अहिलेसम्म। ऊ आमाको लागि पनि केही औषधिको सपोर्ट प्लस उसलाई केही अब एक वर्षको एक दुई जोर लुगा हेरिदिनु भयो भने पनि राख्ने ठाउँमा पनि के हुन्छ भने फलानुको त अलिअलि केही आउँछ है भन्यो भने उसलाई हेर्ने दृष्टिकोण पनि अलिक फरक हुन्छ कि भन्ने कुरा चाहिँ लाग्छ सर मलाई।
तपाईँले अरू बिरामीको त अभिभावकसँग उहाँहरूलाई पनि चाहिँ परामर्श गराएर यसो यसो छ समस्या भनेर तपाईँले काउन्सिलिङ गरेर बिरामी ल्याउने एउटा पाटो होला। तर अभिभावक नभएको केसमा चाहिँ जस्तो भोलि पर्सि ऊ चाहिँ यो औषधि सेवन गरेपछि ठिक भयो भने अब कहाँ लगेर पुनर्स्थापना गर्ने त त्यसमा चाहिँ? त्यसमा यहाँहरूले के गर्नुहुन्छ?
अब उसको परिवारै कोही पनि छैन भने त उसलाई त बिजोग बनाएर हामीले त उपचार गरिसक्यौँ, बिजोग बनाएर छोड्ने कुरा त हुँदैन। त्यस्तै अब सङ्घ संस्था दीर्घकालीन रूपमा राख्ने सङ्घ संस्था खोजेर अनि त्यहाँ पुर्याइदिन्छौँ। अनि सकेसम्म अब हामीले फोन हुँदासम्म औषधि पनि पुर्याइदिने व्यवस्था गरेका छौँ। हजुर,
मानसिक स्वास्थ्य समस्या भएका व्यक्ति जसको अभिभावक पनि छ अनि उहाँहरूलाई चाहिँ उपचार गराउनुपर्छ भनेर तपाईँले काउन्सिलिङ उनीहरूलाई चाहिँ मनोसामाजिक विमर्श गर्न जाँदाखेरि चाहिँ अभिभावकको भनाइ कस्तो, उनीहरूलाई राम्ररी बुझ्छन् कुरा, सजिलै गरी बुझ्छन् कि के गाह्रो छ, कति गाह्रो हुन्छ चाहिँ?
एकदम गाह्रो हुन्छ सर, किनभने यो मान्छे त अब बौलाइसकेको हो, उपचार हुँदैन, हामीले धेरै ठाउँमा लगेर उपचार गरिसक्यौँ, उपचार हुँदैन भन्ने हुन्छ। कतिपय चाहिँ अब एकचोटि लगेर हेरिदिनुहोस् न तैपनि हुन्छ कि भन्ने पनि हुन्छ। अनि कतिपयले चाहिँ के भन्छन् भने अब यो बौला छोडिसकेको, हामी उपचार पनि गर्दैनौँ, अब हामी खर्च पनि नगर्ने अवस्थामा पुगिसकेका छौँ, यसलाई छोडिदिने भन्ने केस पनि धेरै हुन्छ सर।
परिवारले चाहिँ मेरो चाहिँ अब छोरा छोरी अथवा मेरो परिवारका सदस्यलाई मानसिक स्वास्थ्य सम्बन्धी समस्या छ भनेर किन भन्न चाहिँ लजाउने? यो रोग लागेका बिरामीहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ नराम्रो भएको कारणले मात्रै हो कि अथवा अरू केही पनि समस्या देख्नु भएको छ यहाँले?
यो रोग पनि मानसिक रोग पनि यस्तै अब पेट दुखेको, टाउको दुखेको, क्यान्सर भएको जस्तै हो भनेर चाहिँ अब हाम्रो समाजले र अझ सरकारले नै भनिदिनु भयो भने चाहिँ त्यो राम्रो हुन्थ्यो होला। किनभने सरकारले नै यो रोग पनि अब क्याटेगोरी छुट्याएको हुन्छ नि, यो कडा हो कि सामान्य हो कि नरम त्यस्तो भन्ने, अनि त्यो पनि छुट्याइदियो भने चाहिँ सरकारले नै यो पनि मानसिक रोग पनि अरू रोग सरह नै हो है, यो उपचार गरेर औषधि नियमित औषधि खाने भने ठिक हुन्छ भन्ने भयो भने चाहिँ समाजले पनि स्वीकार्थ्यो कि परिवारले।
कडा हो कि सामान्य हो? जस्तो मन्जुजी, अब यहाँ त समाजमा चाहिँ पनि काम गरिरहनु भएको हुन्छ, कहिलेकाहीँ अप्ठ्यारो परेको जस्तो हुन्छ नि, मान्छेले बिरामी परेको छ, उसलाई चाहिँ अब रेस्क्यु गर्न मन लागेको छ तर रेस्क्यु गर्न नदिएका घटनाहरू पनि छन् तपाईँहरूसँग अनुभव?
समुदायको व्यक्तिले त्यस्तो त खासै परेको छैन अहिलेसम्म होइन।
हजुर,
अब हामीलाई चाहिँ कोअर्डिनेसन गरेरै हामी काम गरिरहेको हुनाले पनि त्यस्तो खासै गाह्रो परेको छैन। कुनै कुनै ठाउँमा चाहिँ त्यो के हुन्छ भने यो मानसिक समस्या हेर्दाखेरि त अब मान्छेलाई त कहिलेकाहीँ त नर्मल खालको केसहरू पनि, कोही त सडकमै आउने केसहरू भयो, कोही त घरमा राखेको केसहरूमा चाहिँ त्यस्तो परिवारले नबुझ्दिने, उहाँहरूलाई बुझाउन पर्ने गाह्रो एउटा चाहिँ त्यो समस्या भयो भने अर्को कुरा चाहिँ यो बौद्धिक अपाङ्गता के सुस्त मनस्थिति खालको यो जन्मजातै आएको गुणहरू पनि लाई पनि मानसिक समस्या अन्तर्गत नै राखिदिएर यो खालको केसहरू लैजानु भन्ने कुरा चाहिँ बरु आउँछ सर। नलैजानु भन्नुभन्दा नि यो केस पनि उपचार गरिदिनु न लगेर भन्नुहुन्छ। अनि हाम्रोमा त्यो उपचार मानसिक बौद्धिक अपाङ्गताको उपचार सम्भव हुँदैन भनेर हाम्रो डक्टरले भन्नुहुन्छ। उहाँलाई चाहिँ एकदम माया ममता परिवारको एकदम रेखदेखको खाँचो पर्छ। उहाँलाई चाहिँ अब हामीले चाहिँ यहाँ ल्याएर उपचार गर्नु भन्दा पनि परिवारकै माया ममतामा राख्नु भन्ने कुरा चाहिँ त्यो हुन्छ। त्यो हुनाले चाहिँ यस्तो खालको केसहरू हामीसँग धेरै आउने के लैजानुहोस् भन्नुहुन्छ। हामी चाहिँ त्यो बाध्य पनि हुन्छ, कुनै समयमा ल्याउनै पर्ने हुन्छ। ल्याएपछि उपचारको क्रममा उहाँहरूलाई त्यो उपचार नलाग्ने के गर्दै पनि लाग्दै लाग्दैन, त्यस्तै अवस्था हुन्छ। फेरि पुनः त्यो अवस्थामा फर्काउँदाखेरि कम्युनिटीले नै विश्वास गर्दैन नि त, ल लगेको थियो सबैजनालाई बौद्धिक अपाङ्गता हो भन्ने थाहा हुँदैन। मानसिक समस्या र बौद्धिक अपाङ्गता एकै ठाउँमा हालिदिँदाखेरि किन यो उपचार भएन त, के गर्यौँ त लगेर भन्ने कुरा पनि एउटा आउँछ नि त। त्यो भनेको अलिकति बुझाउन अलिक गाह्रो पनि छ। यो त्यो चाहिँ क्याटेगोरी छुट्याए जस्तै म्याडमले भने जस्तै अब त्यो यो चाहिँ यो हो, यो चाहिँ यो अवस्थाको हो भनेर सरकारी तौरबाट त्यो भइदियो भने, परिचय पत्रको व्यवस्था भइदियो भने होइन, त्यसमा चाहिँ त्यो अलिकति सहज हुन्थ्यो कि भन्ने कुरा लाग्छ।
यहाँले रेस्क्यु गर्नुभएको पछि रिहाब सेन्टरमा राखेर औषधि उपचार गरेपछि आफ्नो पूर्व जीवनमा फर्किएको बिरामीहरूसँग पनि यहाँहरू चाहिँ सङ्गत हुन्छ होला, त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो?
एकदम एकदम एकदमै सर, कति आनन्द लाग्छ भने हामीले चाहिँ कस्तो अवस्थामा ल्यायौँ भने अस्ति एकजना अब सिन्धुपाल्चोकको एकजना अब त्यही 20-22 वर्षको एकजना बहिनी लिएर आयौँ। ल्याउँदाखेरि उसको खुट्टा पनि पुरा सुन्निएको थियो, मुख पनि बोल्ने थिएन, साङ्केतिक भाषा जस्तो कुरा गर्ने थियो। जिउ ल्याउँदाखेरि एकदम जिउ डङडङ गनाएको थियो। रेस्क्यु गर्न मनै गएको थियो त्यति बेला। जाँदाखेरि उसको आडामै बस्दा नि एकदमै कस्तो, अनि त्यहाँको मान्छेलाई म भन्यौँ ल न रेस्क्यु गर्ने बेलामा अलिकति हेल्प गरिदियो, यस्तो गनाएको मान्छे कसरी हामी चाहिँ गाडीमा हाल्न सक्छौँ, हामी त के गर्ने भन्ने कुरा गर्नुभयो। त्यहाँ दुई चारजना त्यो साइकोसोसल काउन्सिलरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अलिकति बुझेको हुनाले होइन हामीले सहयोग गर्नुपर्छ भनेर हामीले चाहिँ उहाँलाई चाहिँ मैले अँगालै हालेर लिएर आएँ। लिएर आएपछि उहाँलाई चाहिँ त्यो हाम्रोको वातावरणले गर्दा प्लस औषधिले गर्दा उहाँलाई एकदमै राम्रो भयो कि। उहाँले चाहिँ भन्नुहुन्छ कि म यो अवस्थामा आउन नै सक्ने थिएन होइन, कोसिसको तर्फबाट मलाई चाहिँ यति राम्रो भयो। अब म घरमा जाँदा पनि उसको घरमा एकदम सपोर्टेड, आर्थिक अवस्था एकदम कमजोर, दीर्घकालीन समयसम्म त कोसिसले राख्ने कुरै भएन। डक्टर डिस्चार्ज गरेपछि समय पनि अब त्यो डक्टर डिस्चार्ज गरेपछि उहाँलाई पठाउनै पर्यो। कम्युनिटीमा पठाउँदाखेरि पनि उहाँको घर परिवार प्लस कम्युनिटीले नहेर्ने दृष्टिकोणले गर्दा पनि फेरि उसलाई त्यो समस्या आउला कि भन्ने हामीलाई लाग्छ क्या। त्यो उपचार गरेर राम्रो भएको देख्दा त यति आनन्द हुन्छ कि के कुरै गर्न सकिँदैन सर, आएर त्यो हर्षको आँसु पनि आउँछ कि त्यति बेला।
भाउजू जस्तो अब त्यो राम्रो पोजिटिभ कुराकानी गरेर कहिलेकाहीँ अप्ठ्यारो परे जस्तो चाहिँ केही अनुभव छ यहाँहरूसँग?
मैले रेस्क्यु गर्न जाँदाखेरि रसुवामा एकजना केटालाई, मेललाई त्यो समाजको मान्छेले सुरुमा त हामीलाई महिलालाई रेस्क्यु गर्ने भनेर गएको थियौँ, तर पुरुष रहेछ। हामीले रेस्क्यु नै गर्छौँ भनेर गइसक्यौँ, तर हामीलाई यति गाह्रो भयो कि त्यो समाजमा गएर त्यहाँको मान्छेले के भन्नुभयो, तपाईँहरू यो रेस्क्यु गर्न सक्नुहुन्न, तपाईँहरू किन आउनुभएको यहाँ, तपाईँले बेच्न लानुभयो कि के गर्नु खोज्नुभयो भन्नुभयो क्या उहाँ। अनि त्यसपछि हामीले भन्यौँ तपाईँले हुन्छ मात्रै भन्नुहोस्, हामी उहाँदेखि आइसक्यौँ, यत्रो खर्च गरेर आइसक्यौँ। तर भन्दाखेरि त्यो समाजको मान्छेले त्यो एक दुईजना टिचर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ नभनिहालौँ, तर नाम पनि मलाई कन्ठै छ कि यति रेस्क्यु गर्दाखेरि यति गाह्रो भयो कि त्यति बेला। तर त्यो मान्छे तपाईँ रुखमा गएर बसिदिनुहुन्छ, तपाईँ आउन सक्नु लान सक्नुहुन्न, कसरी लैजानुहुन्छ, ल सक्नुहुन्छ भने ल देखाएर लगेर देखाउनुहोस् कोसिसले कसरी गर्दो रहेछ भन्नुभयो। अनि हामी तिनजना तपाईँ छोडिदिनुहोस्, यदि हामी राम्रोसँग उपचार गरेर जसरी रेस्क्यु गरेर गएको थियौँ हामी त्यसरी नै रेस्क्यु गर्न आउँछौँ, हामी नै आउँला बरु भन्दाखेरि अनि ल सक्नुहुन्छ भने भने। तर उहाँले यतिसम्म भन्नुभयो कि तपाईँले बेच्न लानुभयो, हाम्रो मान्छेलाई तपाईँले बेच्न लानुभयो, हामी मुद्दा पनि हाल्छौँ भन्नेसम्म कुरा गर्नुभयो। अनि त्यति बेला हामीले रेस्क्यु गरेर आयौँ। तर त्यो मान्छे केटा मान्छे यति मजाले आउनुभयो, गफ गरेर मजाले ल भूकम्पको पैसा दिन लिएर आएको, जान लागेको म काठमाडौँ भनेर खुसी भएर आउनुभयो। अनि 2-3 महिनामा उहाँलाई एकदम रिकभर भयो, राम्रो भयो। अनि पठायौँ क्या गाउँमा। अहिले मजाले उहाँ खेतीपाती गरेर आफ्नो परिवारसँग बस्नुभएको छ।
सबभन्दा ठुलो चाहिँ भूमिका त परिवारकै होला होइन, त्यसपछि समाजको कुरा होला।
हजुर।
जस्तो औषधि खानुपर्ने अवस्थामा चाहिँ कोही एउटा बिरामी छ भने नियमित औषधि सेवन गर्नुपर्ने, बिचमा छोड्नु मिल्दैन भनेर मन्जुले भनिसक्नुभयो। त्यस्तोमा चाहिँ उनीहरूलाई केयर गर्ने अथवा उनीहरूलाई माया ममता दर्शाउने काउन्सिलिङले मात्र पनि कतिपय रोग, त्यो मानसिक स्वास्थ्यका कतिपय रोग निको हुन्छन् भनेर भनिरहँदाखेरि चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ परिवार र समाजकै हुने रहेछ होइन। त्यसमा चाहिँ ऊ चाहिँ रिकभर हुने नहुने भन्ने कुरा अथवा ऊ आफ्नो पूर्व जीवनमा फर्किन्छ फर्किँदैन, पहिला गरिरहेको काम चाहिँ उसले कन्टिन्यू गर्छ गर्दैन भन्ने कुरा चाहिँ बिरामीको इच्छा शक्तिमा मात्रै भर त हुँदैन नि यसमा होइन?
हुँदैन, परिवार र समाजकै हो। सबभन्दा त ठुलो त परिवारै भइहाल्यो, परिवारपछि समाज। परिवारले नै अवस्था गर्दैन भन्यो भने समाजले मात्रै गरेर पनि हुँदैन। अनि परिवार राम्रो गरेर आएर पनि समाजले यो त बाउलाई हो, यसले हामीलाई दुःख दिन्छ यताउता भन्यो भने पनि भएन। तर जति परिवारको छ समाजको पनि त्यत्तिकै आवश्यकता हुन्छ। मैले चाहिँ त्यस्तो देख्छु।
मानसिक स्वास्थ्य समस्याका बारेमा यही क्षेत्रमा कार्यरत सामाजिक कार्यकर्ताहरू मन्जु छेत्री र भगवती बस्ताकोटीसँगको कुराकानीलाई जारी राख्नेछौँ, तर अहिलेलाई भने ब्रेकको पालो।
तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
विश्रामपछि पुनः स्वागत छ। तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
आज हामी मानसिक स्वास्थ्यका बारेमा समाजको बुझाइ, यस्तो समस्या परेका व्यक्तिको उद्धारमा हुने कठिनाई र स्वास्थ्योपचारपछि पुनर्स्थापनामा समाजले खेल्नुपर्ने भूमिकाका बारेमा कोसिसका सामाजिक कार्यकर्ताहरू मन्जु केसी र भगवती बस्ताकोटीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। कुराकानीको बाँकी अंश अबको पालो। मानसिक स्वास्थ्यका क्षेत्रमा चाहिँ अब जस्तो एउटा व्यक्ति म आफैले पनि केही सकारात्मक परिवर्तन गर्न सक्छु सक्दिनँ अथवा के छ तपाईँहरूको यत्रो लामो काम गरिरहनु भएको छ, एउटा व्यक्ति चाहिँ सकारात्मक भयो भने त्यसको प्रभाव कतिसम्म पर्न सक्छ? कोसिस जस्तै संस्था होला अथवा एउटा व्यक्ति अथवा एउटा घरको पनि कतिको महत्त्व हुन्छ, के हुन्छ?
एकदमै सर, घरको प्लस समुदायको व्यक्तिको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा औषधि भनेकै घर परिवार, उहाँहरूको मिठो बोली होइन, उसलाई हेर्ने दृष्टिकोण, त्यो नै एउटा पहिलो औषधि पनि त्यो हो। मेडिसिन खाँदै गरेको व्यक्तिलाई त तँलाई कति समयसम्म औषधि दिनुपर्ने होइन, त तेरो सरहको मान्छेले कहाँ कहाँ गएर पैसा कमाएर ल्याइसकेको तँलाई सधैँभरि हेरिरहनु पर्ने, त्यस्तो खालको के अब उसलाई मानसिक समस्या लागेको छ बिचरा, उसको व्यवहार देखाउने हो नि त, त्यस्तो खालको व्यवहार देखाउँदा उसलाई नराम्रो कुराहरू भन्ने, त्यस्तो खालको कुराहरूले गर्दा उसलाई त्यो समस्या बढी थपिन सक्छ भने घर परिवारले यस्तै हो नि समस्या, तिमीलाई मात्रै होइन, कैयौँ मान्छेलाई समस्या हुन्छ, यो रोग पनि अरू सरह रोग हो, नियमित औषधि खाऊ, व्यायाम गर, यस्तो खालको कुराहरू घर परिवारले को मान्छेले भनिदिनु भएको खण्डमा त्यो चाहिँ राम्रो हुन्थ्यो। घर परिवारले पनि यस्तो हुन्छ कि अब सधैँभरि अब सँगैको छोरा दुईजना छिमेकीको छोरा र आफ्नो छोरा, एकजना छोरा उसको छोरा बिरामी हुनुभयो, छिमेकीको छोरा राम्रो गरेछ, सँगैको हो, कारणवश उसलाई बिरामी भयो, त्यो कम्पेयर गर्नुहुन्छ कि फलानाको छोराले त त्यति पैसा कमाएछ, त्यति कहाँ कहाँ पुगेछ, तँलाई सधैँभरि औषधि गरिरहनु पर्ने हो। त्यस्तो खालको दृष्टिकोणहरूलाई अब त्यो खास भन्ने त सरकारी तवरबाट नै यो कुराहरू यस्तो खालको हो, यो मानसिक समस्या सबैजनालाई पर्छ, हामी चाहेर हुने कुरा होइन, होइन, इनकेसमा हुने कुराहरू हो। यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने हामीले हाम्रो तर्फबाट माया गर्नुपर्छ अनि सरकारी तर्फबाट केही के त्यो उसलाई भनौँ न एउटा परिचय पत्र मात्रै भइदियो, उसलाई त्यो केही सहुलियत दरमा उसलाई आयो भने त्यो पैसाले पनि उसलाई हेर्ने दृष्टिकोण फरक हुन्छ कि घरमा, ल यसको त कमसेकम 1000 2000 आउँछ नि त महिनामा, यसकै पैसा त आउने हो भने नि हेरौँ न भन्ने चाहिँ त्यो हुन्छ होला, घर परिवारमा हुन्छ, अवश्य नै त्यो हुन्छ। एउटा बुढाबुढीलाई अहिले वृद्ध भत्ता पाएर घर परिवारले वृद्धाश्रममा लान अलिक कम गरेका छन् जस्तै हो, त्यस्तै कुराहरू आश्रमहरूतिर पनि लान्छन् नि कतिपय छोरा बुहारीले आमा बुवालाई हेर्न नसकेर, त्यस्तै खालको स्थिति अलिक कम हुन्थ्यो होला जस्तो लाग्छ क्या मेरो विचारमा।
यो अवस्था परिवर्तन गर्न चाहिँ के गरिदियो भने चाहिँ सजिलो हुन्छ अथवा यस अवस्था परिवर्तन हुन्छ होला भने चाहिँ?
हजुर, सबैभन्दा पहिला त आफ्नो परिवार व्यक्तिले नै बुझ्नु पर्यो। घरको जस्तै मलाई यस्तो मानसिक समस्या छ भने मेरो परिवारले बुझ्नु पर्यो। अनि त्यसपछि गएर समाजले पनि यो मानसिक समस्या छ है, यसलाई रोग लागेको छ, यसलाई केही भन्नु हुँदैन, यो यस्तो छ भनेर चाहिँ समाजले पनि भन्नु पर्यो। र परिवारले पनि अरू समाजलाई पनि यस्तो छ, यो पनि सामान्य रोग हो, यो अरू सरह नै हो, यसले पनि यो औषधि खायो भने ठिक हुन्छ भन्ने कुरा परिवार समाज भन्नु पर्यो। अनि त्यस्तै गरेर सरकारले नै यो पनि अरू रोग सरह नै हुन्छ, यसलाई पनि नियमित औषधि खाएर निको हुन्छ भनेर, जस्तै मृगौलाको किडनी ऊ भयो भने अहिले डायलिसिस गर्नलाई सरकारले फ्री गर्नुभएको, फ्री गरेको जस्तै गरेर यो रोग लागेको पनि यो क्याटेगोरीको यति यति औषधिसम्मकोलाई चाहिँ सरकारले दिने भनिदियो भने सबैले उपचार गर्न पनि लग्थे कि, नत्र भने कतिजना त अब त्यो उपचार गर्न नपाएर वञ्चित भएर नै बसिरहेको अवस्था छ नि धेरैजना।
सरकारी
अथवा यो यसमा चाहिँ के उपचार सर्वसुलभ हुन्छ उपचार, अथवा तपाईँ जिल्ला जिल्लामा उपचार गर्न सकिने अवस्था छ कि केन्द्रमै आउनुपर्छ यो मानसिक रोग लागेका व्यक्तिलाई चाहिँ?
अब अहिलेसम्म त केन्द्रमा नै अब काठमाडौँमा अब यहाँ ललितपुरमा एउटा त छ अहिलेसम्म सरकारी हस्पिटल भनेर नै मानसिक समस्या भएको एउटा छ जम्मा। अनि अब जहाँबाट पनि यहीँ आउनुपर्छ, यहाँ आएपछि अब यहाँ कुरुवा बस्नुपर्छ, गाह्रो हुन्छ, अनि कसले उपचार गर्ने, सधैँ उसकैको लागि भनेर को बस्ने भन्ने हुन्छ। अनि त्यो भएर फेरि घरमै लग्छन्, घरमा लगेपछि उस्तै अवस्था भइहाल्छ।
भने स्थानीय तहमै यो उपचार चाहिँ गर्ने सुविधा भयो भने चाहिँ यो अलिक समस्यामा अलिक समाधान अथवा समस्या कम हुन्छ।
एकदम एकदम सर, स्थानीय इलाकामै यो जुन चाहिँ यो मानसिक समस्याको उपचार भइदिएको खण्डमा र अनि सरकारी तौरबाट फ्री औषधिहरू कुन कुन छ भन्ने छ नि, यो औषधि फ्री, यो औषधि फ्री हुन्छ, यति मात्रामा तपाईँहरूले किन्नुपर्ने हुन्छ भनेर आएको औषधि चाहिँ फ्री दिएको खण्डमा यो रोगहरू भित्र गढेर बसेको रोगहरू, परिवारले देखाउन नचाहेको रोगहरू, अब भनौँ आर्थिक अवस्था छैन, उपचार गर्ने स्थिति छैन भने त्यो रोग बाध्य भएर लुकाएर राखेका हुन्छन् उनीहरू, अति भएर विस्फोट भएपछि निस्किने त हो नि, त्यही पनि थुनेर राख्ने, उनीहरूले नदेखियोस् भनेर थुनेर राख्नेलाई त्यो अवस्थाबाट कम गर्नको लागि त्यो स्थानीय इलाकामा नै यसको उपचार भइदिए होइन, सरकारी तौरबाट यो यसको पहल भइदिए एकदम राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अनि यस्तैमा एउटा हामीले कुरा केसको बारेमा एउटा जोड्न मन लाग्यो मलाई। सिन्धुपाल्चोकको एकजना हामीले उपचार सुरुमै उपचार गऱ्यौँ, सडकबाटै ल्याएर उपचार गऱ्यौँ। उहाँलाई अहिलेसम्म कोसिसले मेडिसिन सपोर्ट गरिरहेछ। उहाँको श्रीमानले पनि उसलाई छोडिदिनु भयो होइन। 3टा नानीहरू जन्मेको उसको छोराछोरीहरू कता कता जानुभयो, बाहिर जानुभयो होला अथवा पढ्दै हुनुहुन्छ होला। उसलाई चाहिँ आमासँग एकदम आश्रय लिएर बसिरहनु भएको छ। माइतीमा पनि उसको भाइ पनि बिचरा त्यो खाडी मुलुकमा काम गर्नुहुन्छ, उहाँले नै सपोर्ट दिइरहनुहुन्छ खाना बस्नको लागि। औषधि कोसिसले सहयोग गरिरहेको छ। उहाँको श्रीमानले पनि अस्ति अब यति बेला नै अब अर्को बिहे गर्नुभयो अरे, दोस्रो बिहे गर्नुभयो अरे भन्ने, उहाँको नागरिकता पनि छैन, बिहे दर्ता पनि छैन होला सायद, कि अब के हो नागरिकता नभएको कारण उहाँले पाउनुपर्ने अधिकार के हो? आखिर नानी पायो, मानसिक समस्याको कारण उहाँ सडकमा हिँड्नुभयो। अब कुनै केटाहरूसँग पनि बोल्नुभयो होला, उहाँले त्यो बिचरा रोगको अवस्थामा बोल्नुभयो कि के थियो होला उहाँहरूको त्यहाँ कम्युनिटीमा बुझ्दाखेरि अर्कैसँग पनि हिँडेकी थिए अरे भन्ने कुरा चाहिँ गर्नुभएको थियो। त्यो चाहिँ हो या होइन, होइन त्यो भयो भने पनि अब त्यो चाहिँ उहाँलाई चाहिँ त्यो अब कतिसम्म कोसिसले उहाँलाई हेर्ने त, अब कोसिसले कतिसम्म हेर्ने, उहाँलाई लामो समयसम्म औषधि खानुपर्छ, खानु भएन भने उहाँको अवस्था एकदम फेरि त्यही पहिलाको अवस्थामा आउँछ। श्रीमानले अर्को बिहे गर्नुपर्छ, उहाँलाई छोडिदिनुपर्छ, छोरा बुहारी छोरा बिहे गरेर अर्कै बुहारी लिएर बस्यो होला, छोरी अर्को घर जाने, उहाँलाई कसले सपोर्ट गर्ने अब भन्नाले त्यस्तो अवस्थालाई अब के गर्ने? एउटा समुदायले पनि त्यो जागरुक भएर उसको नागरिकता अनि उसको बिहे दर्ताको कुरामा श्रीमानसँग अलिकति के गर्ने त, तिम्रो श्रीमती हो भनेर कम्युनिटीको मान्छेले भनिदियो भने हामीले त भनेका छौँ, हामीले त गएर भन्छौँ, बेला बेलामा ढकढकाउँछौँ, ल के भएको छ, काम के भएको छ, कतिसम्म पुगेछ भन्छौँ। उहाँहरू चाहिँ खासै त्यो चासो लिएको पाइएन क्या। अब त्यो चासो लिएको पाइएन, त्यो अब चाहिँ त्यसको लागि कसले गर्ने त? उहाँ त्यस्तै त्यस्तै कति छन् कति छन्। एउटा केस चाहिँ हामीलाई मुटु छुने केस, मन छोएको केसले गर्दा त्यो अलिकति मलाई भन्न आयो। अरू पनि त्यस्तो केसहरू धेरै छ। यस्तो खालको अवस्थालाई के गर्ने, अब कतिसम्म कसले त्यसको व्यवस्था गरिदिने त? ए क्वेसन छ क्या सर यसमा के गर्ने भन्ने कुरा।
हस्, यहाँहरूलाई धन्यवाद आफ्नो अनुभव र यो चाहिँ मानसिक स्वास्थ्यका बारेमा आफूले अनुभव गर्नुभएको र समाजलाई अब चाहिँ एउटा मार्गनिर्देश गर्ने खालको, दर्शन गर्ने खालको चाहिँ बनाएर राखिदिनु, यसलाई यहाँहरूलाई धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो रेडियो कान्तिपुरलाई हाम्रो कोसिसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु, किनभने आफ्ना मनमा लागेका कुराहरू, काम गर्ने क्रममा भोगेका समस्याहरूलाई होइन, केही पाएका खुसीहरूलाई पनि सेयर गर्ने मौका दिनुभयो। त्यसको लागि हाम्रो पवन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरू हुनुहुन्थ्यो सामाजिक कार्यकर्ता मन्जु छेत्री र भगवती बस्ताकोटी, जो मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनामा खटिरहनु भएको छ। यस्तै खटाई तपाई हामी र समाजका हरेक तह र तब्काका व्यक्तिले आफ्नो ठाउँबाट गर्ने हो भने मानसिक स्वास्थ्यका बारेमा समाजमा रहेको भ्रम र अन्धविश्वास हट्न धेरै बेर लाग्दैन। तपाईका लागि अहिले बजिरहेको रेडियो कार्यक्रमबाट जानकारी मात्र होइन, आफ्ना सेवाहरू पनि कोसिसले विस्तार गर्दै लगेको छ। यही क्रममा तनहुँ जिल्लाको दमौली अस्पतालमा पनि प्रत्येक महिनाको पहिलो र तेस्रो आइतबार बिहान 11 देखि 3 बजेसम्म उपचार सेवा दिँदै आएको छ।
समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सड़कमा भौतारिरहेका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनाको कार्य समेत गर्ने गरेको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै दुईवटा अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ। आउनुहोस्, कोसिसको ठेगानामा पत्रचार गर्नुहोस्।
हामीलाई चिठी पठाउने ठेगाना हो कोसिस, राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन संगठन, पोस्ट बक्स नम्बर 8975, EPC 2706, Lalitpur, Nepal. यदि तपाई हामीलाई इमेल मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो info@koshishnepalnepal.org।
थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो।
अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भ र अन्तर्वार्ताका साथै
तपाईको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ।
आजलाई कार्यक्रम व्यवस्थापन कोसिस संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी, प्राविधिक साथी लक्ष्मीप्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्।
जाँदा जाँदै एउटा कुरा सम्झिहालौं।
तपाईका प्रश्न र जिज्ञासा हामी सम्बन्धित डाक्टरसँगको परामर्शमा हरेक महिनाको अन्तिम शुक्रबार प्रस्तुत गर्दै आएका छौं। तपाई आफ्ना मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू हामीलाई लेखी पठाउन सक्नुहुन्छ। पत्र पठाउन नभुल्नुहोला भन्ने अनुरोध पनि गर्छौं हामी। तपाईको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।
तपाईको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।